पार्टीलाई चाहिँ प्रचण्डको सामु बुझाउने र उहाँले प्रचण्डलाई, माधव कुमार नेपालले नेपालको सन्दर्भमा कार्ल मार्क्स भनेको प्रचण्ड नै हो भन्ने भइसकेपछि देखिँदा उहाँले लतारेको देखियो फोटोमा, तर आन्तरिक रूपमा
कसले लतारेको थियो भनिदिनुहोस् त।
स्वार्थ फुटाउनको निम्ति मात्र स्वार्थ मिल्ने कामरेड प्रचण्डले यदि उहाँलाई एकजनाले पनि साथ दिएन भने पनि उहाँ यो पार्टीमा नबस्ने।
त्यो तपाईँले थाहा पाइसक्नु भएको थियो?
थाहा पाइसकेरै मैले भनेरै अनि आएको। म कसैको निम्ति व्यक्तिको पछाडि लागेकै होइन, कहिले पनि, कहिले पनि लाग्दिनँ। एउटा पार्टी वैधानिक रूपमा पाँचवटा पार्टी हुन सक्ने गरिकन यो अध्यादेश आएको छ। म सम्झिन्छु एक घन्टाभित्र 360 जनालाई भेट्नुभएको, एक घन्टाभित्र। अनि मैले सोधेको थिएँ के के सुन्नुभयो र के के भन्नुभयो भनेपछि नेकपा एमालेसँग एक्लै प्रतिद्वन्द्विता गर्न सकिन्न, मै सक्दिनँ भन्नुहुन्छ भने अनि काङ्ग्रेस बोक्नुभयो। पछिल्लोपट्टि मन्त्री हुँदाखेरिको विरुद्धमा हाम्रै पार्टीको नेताहरू धरना दिनुभएको थियो, त्यो पनि थाहा छ। धरना दिनेको पछि माधव कमरेड पनि लाग्नु भएको थियो, त्यो पनि थाहा छ।
ए, धम्की दिनुभयो अरे नि त तपाईँहरूले, सत्तापक्षको दलको बैठकले गरे निर्णय।
हामीले त्यस्तो धम्की दिने कुनै निर्णय गरेका छैनौँ। पुरै रूपान्तरित भइसक्नु भएको छैन
प्रचण्डहरू,
अझै पूर्ण रूपान्तरित भइसक्नु भएको छैन।
तर त्यसो भए भनिदिनुहोस् त, माधव नेपाल फस्नुभयो कि फसाइयो?
उहाँलाई फसाइयो। माधव कमरेडलाई कसले परिभाषा सिकाइदियो थाहा छैन, तर एकै समयमा एउटा पार्टी सरकारमा पनि रहन सक्छ, प्रतिपक्षमा पनि रहन सक्छ।
विश्वमै यो पहिलो आश्चर्य होला सायद।
र आँट गर्नु भएको छ। के आँट गर्नु भएको छ भने नेकपा एमालेलाई सिध्याउँछु। के आँट गर्नु भएको छ भने कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउँछु।
तर मिल्दो रहेछ त आज त जेठ 2मा फर्किन त।
मिल्या छैन।
अनि
तपाईँले ज्येष्ठ 2मा फर्किएको भनेको के हो बुझ्नु पर्यो। जनताको बहुदलीय जनवादको संस्थापक मध्येकै एक हुँ, हस्ती हुँ, मदन कमरेडको उत्तराधिकारी मै हुँ भनेर आउनु।
हस्ती हस्ती हुँ भन्नुहुन्छ।
जनताको बहुदलीय जनवाद कहाँ छ भनेर अब सोध्नुपर्छ उहाँलाई।
चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी मूलतः चुरो कुरोमा देशको राजनीतिक, आर्थिक, सांस्कृतिक र धार्मिक विषयवस्तुमा देखिएका विभिन्न घटना परिघटनामा केन्द्रित भएर संवाद गर्ने गर्छौँ। यति बेला नेपालको राजनीतिमा निकै तरङ्ग पैदा भएको छ। नेपालको सबैभन्दा ठुलो दल नेपाल कम्युनिस्ट पार्टी एमाले सरकारकै कारण, सरकारले अध्यादेश ल्याइदिएकै कारण फुट्ने अवस्थामा पुगेको छ। माधव नेपाल समूह निर्वाचन आयोगमा गएर छुट्टै दल दर्ता गरेर शनाखत पछि प्रमाणपत्र पाउने आशामा छ। सायद हामी यति बेला कुराकानीको दौरानमा रहँदा माधव नेपाल समूहले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको प्रमाणपत्र पाएको पनि हुनसक्छ। आजको घटना परिघटना त्यतै थिए। यही घटना परिघटनाका बीच नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आज विशेष पत्रकार सम्मेलन गर्नुभएको छ। के साँच्चीकै माधव नेपालहरू केपी शर्मा ओलीले अथवा नेकपा एमाले आह्वान गरे जसरी गल्ती महसुस गरेर पार्टीमा फर्केलान्, फर्केनन् भने नेकपा एमालेको भविष्य अथवा स्वयं माधव नेपालहरूको भविष्य, नेपालको कम्युनिस्ट आन्दोलनको भविष्य के हुन्छ, कसो हुन्छ, आज चिन्ताको विषय छ। नेकपा एमाले जसरी जनताको विश्वास जित्दै थियो, आज देशी विदेशी शक्ति लाएर नेकपा एमालेमाथि प्रहार गरे भनेर नेकपा एमाले र केही थिङ्क ट्याङ्कहरूले बोलेका कुराहरू हामीले सुनिरहेका छौँ। आज नेकपा एमालेको घरमा आगो झोस्ने को हो? माधव नेपालले आफै आगो झोसेका हुन् अथवा माधव नेपाललाई आगो झोस्न कसैले लगाए अथवा केपी ओलीको स्वेच्छाचारी र निरङ्कुश तन्त्रले माधव नेपाल पार्टी फोड्न बाध्य भएका हुन् उनले भने जस्तै। यी र यस्तै विषयमा केन्द्रित भएर आज हामी नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रका चर्चित नेता, चर्चा पनि काम गरे बापत चर्चामा आएका पूर्व मन्त्री लालबाबु पण्डितसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोमा एमालेका नेता एवं पूर्व मन्त्री लालबाबु पण्डितलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
धन्यवाद।
लालबाबु पण्डितको काम गरेर चिनिएको मान्छे, लालबाबु पण्डित काम गरेर नाम कमाएको मान्छे, लालबाबु पण्डित आफ्नै पसिनाले राजनीतिमा स्थापित भएको मान्छे। तर आज लालबाबु पण्डितले नेकपा एमाले प्रष्ट दुई कित्ता हुँदा माधव नेपाल जस्तो नेकपा एमाले निर्माणमा रगत पसिना बगाएको मान्छे पार्टी छोडेर जाँदा नेकपा एमाले जोगाउन सक्नु भएन नि। कस्तो के भइरहेछ, के सोचिरहनु भएको छ? आज यत्रो ठुलो पार्टी दुई कित्तामा विभाजित भएको छ। मैले यहाँबाट सुरु गरेँ।
कम्युनिस्ट आन्दोलनभित्र लाग्दा मैले मेरो जीवनमा सानो आकारको कम्युनिस्ट पार्टीदेखि लिएर एकता हुँदै एकता गर्दै र एकतामा सहभागी हुँदै कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा आफू रहेको पार्टी अर्थात् नेकपा एमाले को साथ अगाडि बढ्दै आयौँ। मैले पञ्चायती व्यवस्थाको भित्रको निरङ्कुशताको पीडा पनि भोगेको छु। बहुदलीय व्यवस्था आउँदाखेरि प्रतिपक्षी हुँदाखेरिको पनि अवस्था भोगेको छु। आज मात्र होइन, इतिहासमा 54 सालमा पार्टी फुट्दाको पीडा पनि भोगेका छौँ र पार्टीलाई सुदृढ गरेर अगाडि बढ्ने विभिन्न चरणको अभियानमा निरन्तर अविरल यात्रामा अगाडि बढ्दै आइरहेको छु। पार्टी आशा र भरोसाको केन्द्र, सैद्धान्तिक र वैचारिक रूपमा र सङ्गठनिक रूपमा सुदृढ बन्दै जनताको बीचमा लोकप्रियता हासिल गर्दै हामी जनमतद्वारा संसारमै कम्युनिस्ट पार्टीले कमै ठाउँमा सङ्घीय सरकार बनाउने गरेको, तर हामीले बनायौँ। सरकार पटक पटक बनायौँ, पटक पटक सञ्चालन गऱ्यौँ, पटक पटक हामीले हामीलाई पछार्न खोज्ने लाई पनि पछार्दै अगाडि बढेका हौँ। अहिले नेपालको सबभन्दा ठुलो राजनीतिक पार्टी नेकपा एमाले नै हो। वैचारिक पार्टी पनि नेकपा एमाले नै हो। सैद्धान्तिक पार्टी पनि नेकपा एमाले नै हो। तर जीवन्त पार्टीमा उतार चढाव आउँछन् र राम्रो गर्न थाल्दा कतिपय नराम्रा पनि हुन्छन्।
उतार चढाव आउँछन्, स्वाभाविक छ। वैचारिक छलफल हुन्छन्, स्वाभाविक छ। दुई लाइनको सङ्घर्ष हुन्छ, स्वाभाविक छ। तर वर्षौँ 48 वर्षसम्म नेकपा कम्युनिस्ट आन्दोलनका लागि रगत पसिना बगाएका मान्छेहरू स्वाट र उमेरको उत्तरार्धमा पार्टी छोडेर जानुपर्ने अवस्था त सुहाउने भएन नि। माधव नेपालले कोकेदेखि नै नेकपा माले हुँदै नेकपा एमाले 15 वर्ष महासचिव भएर त्यत्रो नेतृत्व गरेको मान्छे आज पार्टी नै छोडेर जाँदा तपाईँहरूको कलेजो काटिया छैन
दुःख लागेको छ
मात्रै?
र उहाँले आफ्नो इतिहासमाथि र आफ्नो भविष्यमाथि अहिले वर्तमानदेखि नै बन्चरो हाल्न थाल्नु भएको छ र हामी चाहन्छौँ आफूले आफैले आफ्नै अङ्गलाई बन्चरो हानेर तास्ने काम नगरौँ र त्यसले अहिले केही समय स्वाद लागिराखे होला। किन भन्दा कहिलेकाहीँ हामी देख्छौँ ठुलै अपरेसन गरिराखेको पनि आफूले आफैलाई हेर्न पनि सकिने स्थिति टेक्नोलोजीले गरिदिएछ। त्यो कसरी भन्ने हो भने शरीरको दुख्ने भागलाई लठ्याइदिएको हुन्छ। लठ्याइदिइसकेपछि आफ्नो शरीर आफै काटेको देखिँदैन, बुझ्दैन, अनुभूति हुँदैन।
भनेपछि माधव नेपाल अहिले लट्ठिएका छन्,
अहिले उहाँसहित कमरेड माधव कुमार नेपाल सहित केही नेताहरू र उहाँका साथमा रहेका केही मानिसहरू, पहिलो त उहाँ आफै लठिनु भएको छ, त्यसपछि लठ्याउने काम पनि गर्नुभएको छ, त्यसपछि विभिन्न आश्वासनका पोकाहरू बाँड्नु भएको छ र साथसाथै अब विभिन्न गर्न हुने गर्न नहुने सबै कुरा भएको छ र आँट गर्नु भएको छ। के आँट गर्नु भएको छ भने नेकपा एमालेलाई सिध्याउँछु। के आँट गर्नु भएको छ भने कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउँछु। के आँट गर्नु भएको छ भने अरूले होइन सुविधा जति मैले पाउँछु अब भविष्यमा। त्यसकारण उहाँका पछि रहेका, उहाँका नजिक रहेकाले पनि सम्झाउँदा उहाँले कार्यदल बनाएर सर्वसम्मत प्रस्ताव अगाडि सार्दा कुनै कुराले उहाँ रोकिनु हुने स्थिति छैन, रहेन। र पछि त फोटोहरूमा पनि ककलले लतारेर पुर्याएको पर्याएको।
त्यसलाई किन अन्यथा लिनु भएको तपाईँहरूले? रामकुमारी झाँक्रीलाई नै तपाईँले इङ्गित गर्नुभयो,
मैले व्यक्तिगत रूपमा कसलाई मैले इङ्गित गरे गरिनँ,
तर फोटोमा लतारेको त उहाँले नै हो नि।
लतारेर देखिँदा उहाँले लतारेको देखियो फोटोमा, तर आन्तरिक
कसले लतारेको थियो भनिदिनुहोस् त?
रूपमा एमालेसँग मूल रूपमा अहिले एमाले अभियानको रूपमा चलाउनु भएको कम्युनिस्ट भित्रकै वैचारिक रूपमा नमिल्ने र उहाँसँग चाहिँ स्वार्थ फुटाउनको निम्ति मात्र स्वार्थ मिल्ने कामरेड प्रचण्डले
लतार्नुभयो।
लतार्नुभयो एउटा। अर्को कुरा राष्ट्रियताको सवालमा जसरी कि नेकपा एमाले अगाडि आयो, विभिन्न षड्यन्त्र गरेर हाम्रो राष्ट्रियता कमजोर होस्, हाम्रो राजनीतिक प्रणाली कमजोर होस्, राजनीतिक स्थायित्व नआओस्, नेपालका राजनीतिक पार्टीहरू बलिया नहुन् र यसलाई विष घोल्ने काम थुप्रै अन्तर्राष्ट्रिय शक्तिहरू यसमा कोही प्रत्यक्ष होला कोही अप्रत्यक्ष होला भूमिका खेलेकै छ।
अब नि अब तपाईँहरू
तर मूल कुरा के हो भने,
आफू मिल्न नसक्ने, आफूभित्र आरोप प्रत्यारोप गर्ने, आफूभित्र सैद्धान्तिक होस् या खान्ते पिन्तेको झगडा गर्ने, अनि आरोप आन्तरिक रूपमा प्रचण्डलाई लगाइदिने, बाह्य रूपमा अरू देशलाई लगाइदिएर पन्छिन मिल्छ? आफूभित्र पनि त मिल्न सक्नु भएन नि,
प्रष्ट कुरा हो के हो भने कि जीवन्त पार्टीमा छलफल वादविवाद हुन्छ। के को निम्ति हुन्छ? सैद्धान्तिक छलफल हो भने सैद्धान्तिक हुन्छ,
नीतिगत हुन्छ।
नीतिगत हो भने नीतिगत हुन्छ, कार्यक्रमसँग जोडिएको हो भने कार्यक्रम हुन्छ, सङ्गठनात्मक हो भने सङ्गठनात्मक हुन्छ।
अहिले के को हो त अहिलेको यो फुट?
अब अहिले सैद्धान्तिक भन्नुभयो भने सैद्धान्तिक छैन, नीतिगत भन्नुहुन्छ भने नीतिगत छैन, कार्यक्रमिक भन्नुहुन्छ भने कार्यक्रमिक छैन। त्यसपछि सरकारमा रहँदा जनताको एजेन्डामा आउने हो भने जनताको कुनै एजेन्डा छैन। मात्र के को हो भने मैले पाउनु पर्ने मैले किन नपाउने
मैले खान पाउनु पर्यो हो,
र मैले कहिलेसम्म कुर्ने, कुर्दा कुर्दा थाकिसके, तात तातै हात हातै चाहियो। पार्टीगत रूपमा भन्नुहुन्छ भने महाधिवेशन नकुर्ने,
सरकार
बैठकमा नआउने, बैठकको पद्धति अनुसार अगाडि नबढ्ने, अनि राजकीय रूपमा भन्नुहुन्छ भने राजकीय रूपमा नेपालमा पहिलो पटक माधव कमरेडलाई कसले परिभाषा सिकाइदियो थाहा छैन, तर एकै समयमा एउटा पार्टी सरकारमा पनि रहन सक्छ, प्रतिपक्षमा पनि रहन सक्छ।
विश्वमै यो पहिलो आश्चर्य होला सायद।
र अर्को कुरा के हो भने विश्वमै आश्चर्यचकित के हो भने पार्टीभित्र वा संसदीय दलभित्र लडाइँ नगर्ने अनि सरकार ढाल्नको निम्ति प्रमुख प्रतिपक्षसँग अनि एकाकार गर्ने र कहिल्यै नदेखिएको गठबन्धन तयार गर्ने र त्यो गठबन्धनको नाममा आफ्नो पार्टी आफ्नो सरकार ढाल्ने र विचार चाहिँ पार्टीमै छु भन्ने र विचलन चाहिँ कहाँसम्म पुग्ने भन्ने हो भने कम्युनिस्ट पार्टीभन्दा काङ्ग्रेस ठिक, कम्युनिस्ट पार्टीको नेताभन्दा
केपी ओली भन्दा शेरबहादुर संस्कारी।
शेरबहादुर देउपा संस्कारी भनेपछि त विचलन त आएकै हो नि। र त्यो विचलन के को निम्ति आएको हो भन्दा मात्र एउटा इगोको निम्ति, मैले पाइन आत्मकेन्द्रित स्वार्थको निम्ति। र अर्को कुरा के हो भने मैले यो घरमा बस्न आज पाइनँ भने यही घरै डढाइदिउँ र खरानीसँग रमाउँ भन्ने। अनि उहाँ चाहिँ अहिले कम्युनिस्ट पार्टीको खरानीसँग रमाउनको निम्ति लैलैमा, अझै भन्ने हो भने यो उक्साहटमा, अर्को कुरा भन्ने हो भने प्रभावमा, अब आन्तरिक रूपमा दबाब थियो भने कसको थियो।
अब तपाईँले माधव नेपालमाथि यसरी अमला उठाइरहँदा माधव नेपालहरूले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी खोलिसकेपछि केपी ओलीले नेपालको 70 वर्षको कम्युनिस्ट आन्दोलन छेदविच्छेद पारे, पार्टी ध्वस्त पारे, सङ्गठन ध्वस्त पारे, परिवर्तन व्यवस्था संविधान सब ध्वस्त पारे। त्यसकारण यसको विकल्प थिएन र हामी बाध्य भएर केपी ओलीको निरङ्कुश र स्वेच्छाचारी शासनको विरुद्ध पार्टीमा सङ्घर्ष गरेर क्रान्तिकारी पार्टी बनाएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भनेर उहाँहरू भन्नुहुन्छ, तपाईँ यो भन्नुहुन्छ, जनता भ्रममा छ।
अब उहाँले म आफू जनताको बहुदलीय जनवादको संस्थापक मध्येकै एक हुँ, हस्ती हुँ, मदन कमरेडको उत्तराधिकारी मै हुँ भनेर आउनुभयो।
हस्ती हस्ती हुँ भन्नुहुन्छ।
जनताको बहुदलीय जनवाद कहाँ छ भनेर अब सोध्नुपर्छ उहाँलाई।
समाजवाद, जनताको बहुदलीय समाजवाद जब स भन्नुभयो उहाँहरू, जब नमान्ने।
अब अर्को कुरा, उपेन्द्र यादवको समाजवाद र उहाँको समाजवादमा एकता हुन्छ कि हुँदैन? किनभने यो पनि आइरहेछ कि एउटै समाजवादी पार्टी बनाउने। त्यसका
मेटमणि चौधरीले त आज भनिदिइसक्नुभयो अबको 3-4 महिनामा एमाले के अरे माधव नेपालले नेतृत्व गरेको पार्टी, प्रचण्डले नेतृत्व गरेको पार्टी, विप्लवले नेतृत्व गरेको पार्टी एक ठाउँमा आएर एउटै पार्टी बन्छ भन्नुभयो। तपाईँहरूलाई त अब भारी पर्ने भयो नि त।
हो, जति बोल्दै गयो, जति गहिरिँदै गयो त्यति कुरा चाहिँ सत्य कुरा बाहिर आउँदै गर्छ। अहिले त भन्नुभयो माओवादी, नेकपा माओवादी, विप्लव,
वैद्य,
वैद्य,
माधव नेपाल,
माधव नेपाल, त्यहाँभित्र जबज कहाँ छ भन्ने खोज्नुपर्ने हुन्छ। अर्को कुरा, आन्तरिक निर्वाचन प्रणालीमा कहिल्यै नगएको, जिन्दगीमा कहिल्यै नगएको कामरेड प्रचण्डले माधव नेपालको अध्यक्षता स्वीकार गर्नुहुन्छ। उग्र चिन्तन कहिल्यै नबोकेको माधव नेपाल मोहन वैद्य र विप्लवसँगको फेरि चाहिँ हिजो बन्दुक बोकेका थियौँ भनेर आज बन्दुकै बोक्न नपाए पनि हिजोको ड्रेस भए पनि लगाएर कम्ब्याट ड्रेसमा माधव नेपाल उभिनुहुन्छ। त्यस कारणले गर्दा कहिलेकाहीँ आँधोपन आउँछ। आँधोपन आयो भने अगाडि के छ भने सत्य कुरा देख्न छोड्छ र जहाँ पुगिन्छ पुगिन्छ, हिँडियो र यो कहीँ न कहीँ त बाटो भेटिएला नि। त्यसैले गर्दा बाबुरामजीले भन्नुहुन्छ कि समाजवादी त हामी नै समाजवादी छौँ नि। त्यस कारणले गर्दा हिजो प्रचण्डजी र बाबुरामजी रहँदाखेरिको उग्रता, जनयुद्ध, धङधङ्गी अझै नगएको, लोकतान्त्रिकरण भइ नसकेको।
तर तपाईँहरूले पनि त पोक्या हो नि प्रचण्डलाई, यति थाहा रहेछ धङधङ्गी नगएको, लोकतान्त्रिकरण नभएको, केपी ओलीले दोस्रो अध्यक्ष मानेर राखे होइन,
र अर्को कुरा, अब त्यही ठाउँमा उहाँहरू सबै पुग्ने हो भने कम्युनिस्टको चोला फालेको हुने कि नहुने, एउटा कुरा मैले भन्न चाहेँ। त्यसकारण दिशा कता छ भन्ने हो भने दिशाविहीनता र पर देखिरहेको भनेको जनता समाजवादी भनेका छन्, भोलि नेपाल समाजवादी पार्टी भनेर एउटै पनि हुन सक्छ,
एक ठाउँमा आउनु पनि सक्छन्
हुन सक्छ, मैले भनिनँ। जहाँसम्म नेकपा हुँदाखेरिको के हो भने हामी महाधिवेशनबाट टुङ्गो गर्ने गरिकन आफ्ना आफ्ना विचारलाई आफ्नो सीमाभित्र राखेर अनि महाधिवेशनले गरेको फैसलालाई मान्ने गरी अगाडि बढेको। माओवादीलाई चर्को युद्धकालीन चलिरहेकै बेलामा हतियार बिसाउन लाउनेदेखि लिएर कहिले माधव कुमार नेपाल जानुभयो, कहिले युवराज ज्ञवाली जानुभयो, कहिले वामदेव गौतम जानुभयो, कहिले केपी ओली पनि जानुभयो। सिलगढी, लखनऊ, दिल्लीदेखि लिएर अनि नेपालका डाँडा काँडाका गुप्त ठाउँहरू पुग्नुभयो। रूपान्तरण गरेर यो प्रणालीमा ल्याउनु पुरै रूपान्तरित भइसक्नु भएको छैन,
प्रचण्डहरू
अझै पूर्ण रूपान्तरित भइसक्नु भएको छैन। त्यसैले गर्दा के देखिन्छ भने हामीलाई धेरै नभन, हाम्रो अझै पनि त्यो तागत घटेको छैन। त्यो तागत नघटेको भन्ने हो भने डढेलो लाउन तयार छौँ भने
भन् आगो बाल्न तयार छौ भन्नुभयो।
त आगो बालेरै डढेलो लाग्ने हो नि
आगोसँग जिस्किँदा केपी ओलीको यो हाल भयो, म त हिजोको युद्धको कमान्डर भित्तैमा पुर्याइदिएँ भन्नुहुन्छ केपी ओलीलाई।
हो।
हो,
त्यसैले गर्दा हाम्रो अध्यक्षले भन्नुभयो, आगो धेरै बल्न थाल्यो भने पानी खन्याएर चिसो बनाउनुपर्छ। आगो बलिरहेको ठाउँमा डढिसकेको कुरा चाहिँ चिसो पानी खन्याएर हेर्ने हो भने खरानी देखिन्छ कि अँगार देखिन्छ? के काम लाग्छ? खरानी त भाँडा माझ्न काम लाग्छ, अलिकति अँगार भयो भने कहिलेकाहीँ बाल्न काम लाग्छ, त्योभन्दा बढी काम लाग्दैन।
अङ्गार भइसक्यो हुन् प्रचण्ड।
अब म त्यो दिशा जान्छु भनिसकेपछि त अरूले भने होइन नि, आफैले म त्यो दिशा जान्छु भनिसकेपछि अहिले राजनीतिक रूपमा आफूलाई केन्द्रबिन्दुमा राखेर जहाँ तहीँ कहाँ के भाँड भैलो मचाउन सकिन्छ, भाँड भैलो मचाउने र हिजोको शान्त पोखरीमा ढुङ्गा हाल्ने, छाल निक्लिन्छ र त्यो छाल हेरेर गजक्क पर्ने,
प्रचण्ड
गजक्क पर्ने र कतिको ढाडमा टेकेर टाउकोमा हान्ने।
टाउकोमा
आज नेकपा एमालेकै नेताको केही ढाडमा टेकेर अरूको टाउकोमा हाने होइन, उहाँकै टाउकोमा हाने हो।
कसरी?
जसले समकालीन राजनीतिमा आफू बलियो हुने, अरूलाई कमजोर बनाउने र अरूलाई कमजोर बनाएर आफ्नो पिछलगु बनाउने, जसले गर्दाखेरि मेरो त कोहीसँग प्रतिद्वन्द्विता नै छैन। त्यसै कारणले गर्दा अहिले पटक पटक सुन्नुहुन्छ नि, नेकपा एमालेसँग एक्लै प्रतिद्वन्द्विता गर्न सकिन्न, मै सक्दिनँ भन्नुहुन्छ भने अनि काङ्ग्रेस बोक्नुभयो, अनि पछाडि माधव कुमारलाई लगाउनु भएको छ। उहाँभित्र को मित्र र को प्रतिद्वन्द्वी छुट्याउने क्षमता पनि समाप्त हुँदै गयो।
तर सफल त हुनुभयो नि, नेकपा एमाले विभाजन गराएरै छोड्छु भनेर कसम खानु भएको छ भनेर एमालेकै नेताहरूले भन्दै आउनु भएको थियो। आज त प्रचण्ड सफल देखिनुभयो, केपी ओली असफल देखिनुभयो।
नेकपा एमाले सबै लागेर केही चोट्याउन, केही नेतालाई कजाउन, केही नेतालाई चाहिँ पिछलगु बनाउन सफल हुनुभएको छ। नेकपा एमालेलाई कजाउन पनि, नेकपा एमालेलाई प्रतिद्वन्द्विताबाट हटाउन पनि सक्ने हैसियत छैन र त्यो असम्भव छ।
तपाईँलाई म भनिदिउँ, 54 सालमा एमाले फुट्दा 56 सालमा काङ्ग्रेसले बहुमत ल्याउने अवस्था भयो। आज पनि त्यही अवस्था सिर्जना भएको छ। एक त सबै दलहरू केपी ओलीको विरुद्धमा एक ठाउँमा गठबन्धन बनाएका छन्, त्यसमाथि माधव नेपाल पार्टी फोडेर जानुभएको छ। उनीहरूसँग चुनाव लड्न केपी ओलीलाई कति मुस्किल हुने हो तपाईँहरूले आकलन गर्नुभएको छ? 54 साल एकचोटि स्मरण गर्नुहोस् त, बहुमत ल्याउने एमालेको हालत के भएको थियो 56मा?
तपाईहरूलाई फेरि पनि इतिहास मैले नै फेरि दोहोऱ्याएर सच्याएर बुझाउनु पर्ने स्थिति भएको छ। किन भन्दा हामी 51मा अल्पमतको सरकारमा थियौँ, हो। अल्पमतको सरकारकै बेलामा केही पछि 54 सालमा
स्थानीय चुनाव
स्थानीय चुनाव हो, महाधिवेशनमा पार्टी फुटेको। त्यतिखेर 51 र 49को हाराहारीमा नेताहरू त बढी चाहिँ अझै 49तिरै हुनुहुन्थ्यो, हो।
कमरेड वामदेव गौतमले अब देशमा यसरी भएन, पार्टीले आर्मी तयार गर्नुपर्छ भनेर भैँसे पार्टीमा केही मान्छेलाई ड्रेस लाएर मासु भात खुवाएर अनि पार्टी बलियो बनाउनको निम्ति पार्टीको आर्मी पनि तयार गर्नुभयो। त्यतिखेर नेपाल आर्मीले यो गर्न पाइँदैन भनिसकेपछि अलिकति रूपान्तरण हुनुभयो। 56 सालको चुनावमा नेकपा एमाले र नेकपा माले काङ्ग्रेस पनि सबै चुनावमा गएको थियौँ नि,
तर एमाले पहिलो पार्टी, ठुलो पार्टी, बहुमतको पार्टी बन्नुपर्ने थियो नि त्यति बेला।
बन्नुपर्ने थियो, तर प्रमुख प्रतिपक्षी भयो, काङ्ग्रेस बहुमतको पार्टी भयो।
त्यो त टुटफुटको कारण थियो तपाईँहरूको।
ठिक छ, माने हामी प्रतिपक्षमा भयौँ। अनि देउबाजी प्रधानमन्त्री हुनुहुन्थ्यो नि त, देउबाजीले ज्ञानेन्द्रलाई बुझाएको सम्झना छ कि छैन? बहुमत भएकै बेलामा बुझाएको हो नि त।
तर तपाईँहरू पनि प्रतिगमन आधा सच्चो भनेर माधव नेपाल महासचिव हुँदा सरकारमा गएकै हो।
मैले आधा सचिव सरकारमा जानु एउटा कुरा हो। संसदीय प्रणालीमा के हुन्छ भने मूलत संसदीय प्रणाली भनेको प्रधानमन्त्री प्रणाली हो। प्रधानमन्त्रीले त्यतिखेर 59 सालमा मन्त्री परिषदको बैठक पनि नराखिकन ज्ञानेन्द्रलाई बुझाएको होइन। आज रामचन्द्र पौडेलजी के भन्नुहुन्छ? पटक पटक असफल भएको, सर्वत्र असफल भएको नेपालीले चाहिँ
सर्वत्र असफल भएको प्रधानमन्त्री बनाउँदा यो दुर्दशा हुन्छ।
प्रधानमन्त्री बनाउँदा दुर्दशा हुन्छ भन्नुभएकै हो। हामी लडाइँ लड्यौँ नि। किन चाहिँ त्यतिखेर चाहिँ आर्मी समेत चाहिने पार्टी मासुभात खुवाएर जङ्गी हिसाबले पार्टी निर्माण गरेको एउटा सिट पनि ल्याउन शून्य सिट ल्याउँदा कायल काबु भएर
शून्य सिट मिल्न आयो।
एक किसिमले समर्पण नै हो, हामीले मिल्ने कुरा चाहिँ भने हो, भएकै हो। अर्को कुरा के हुन्छ भने म अहिले चोटि देख्छु कसै कसैलाई दीर्घरोग लागेको हुन्छ। दीर्घरोग लाग्यो भने कहिले कम देखिन्छ, कहिले बढी देखिन्छ। विभाजनको नसा लागेकाहरू पटक पटक विभाजनमा सक्रियतापूर्वक देखिएका छन्।
तर माधव नेपाल त विभाजनको नसा लागेका मान्छे होइन, बरु वामदेव गौतमलाई थियो। वामदेव गौतम कहिले के कहिले के भनेर आफै जोकर साबित भइरहनु भएको छ, उहाँको चर्चा धेरै गर्नु परेन। तर माधव नेपाल त विभाजनको पक्षमा हुनुहुन्थेन नि त्यति बेला।
माधव नेपाल पहिलोचोटि विभाजनमा लाग्नुभएको, पहिलोचोटि लाग्नुभएको। मैले सुरुमै भने नि, लठ्याइदिएपछि, मोहनीमा पार दिइसकेपछि, लिभिङ टुगेदर भएपछि सब कुरा जायज हुन्छ भन्ने देखेपछि
तर त्यसो भए भनिदिनुहोस् त, माधव नेपाल फस्नुभयो कि फसाइयो?
उहाँलाई फसाइयो, उहाँ फस्नुभयो। अलि दिनपछि कहिले काङ्ग्रेस, कहिले कसको र कहिले प्रचण्डजीको पछि पछि हिँड्नुहुन्छ। सके त उहाँले सिँगै एमाले माओवादीमा मिसाउन खोज्नु भएको थियो, त्यो सक्नु भएन।
आफै मिसिनु भयो।
आफै मिसिनको निम्ति न्यु खोजेर अनि जानुभयो।
आज योगेश
राजनीतिक स्वतन्त्रता व्यक्तिगत रूपमा हुन्छ, त्यस कारणले उहाँले राजनीतिक स्वतन्त्रताको प्रयोग गर्नुभएको छ, मलाई भन्नु केही छैन। तर उहाँको दृष्टिकोण जे जति अहिले आएको छ यो कपटपूर्ण, द्वेषपूर्ण, दिशाभ्रमित र बोकाइएको र नजानिदो तरिकाले बोकेको।
अब तपाईँले यति माधव नेपाललाई आरोप लाउनु भयो, तर केपी ओलीले बालकोटको बारदलीबाट गद्दार, राष्ट्रद्रोही, देशद्रोही भन्न केही बाँकी राख्नु भएन। माधव नेपाल बाहेक अरूलाई ठाउँ छ, उहाँलाई ठाउँ छैन भनेपछि माधव नेपालसँग उपाय के थियो? जुन कुरा यो आज जुन नहुनुपर्ने भइरहेछ, यो बाहेक के थियो माधव नेपालसँग?
अब नेताहरूमा, राजनीतिक पार्टीमा अलि राजनीतिक संस्कारको विकासमा अझै हुन बाँकी छ भन्ने एउटा कुरा बुझ्नु पर्यो। अर्को कुरा के हो भने रिस उठेको बेलामा एकदम डिक्सनरीमा भएका नभएका, समाजमा चलेका नचलेका, अन्तर्राष्ट्रिय रूपमा रहेका नरहेका, खुसी भयो भने सकारात्मक, रिस उठ्यो भने नकारात्मक उदाहरण, स्वाद लिली भन्ने, घोच्ने,
पेल्ने, हेप्ने,
सकेसम्म गर्न सकियो भने आक्रोशित बेलामा गर्ने, अलि फुर्सद भएपछि पछ्ताउने र आत्मालोचना गर्नु पर्यो भने यो पछि गरौँला, आफ्नो कमजोरी चाहिँ पछि देख्ने, अरूको चाहिँ पहिला देख्ने।
त्यसकारण यो घटना घट्यो। यो किन मैले जोडेँ भने नि तपाईँलाई, माधव नेपालहरूको माग धेरै ठुलो पनि थिएन। 2075 जेठ 2 मा फर्किने भन्ने थियो, जुन आज हिजो फर्किनु भयो तपाईँहरू, राम्रो सन्देश थियो। माधव नेपालहरूको माग अरू थिएन, खान्ते पिन्ते नै थियो होला, अष्टलक्ष्मीलाई मुख्यमन्त्री बनाउन नै थियो भनेपछि यो घाम अस्ताएपछि बनाउँदाखेरि एमालेलाई नै घाटा भयो, माधवहरू गए, समयमै बन्दिया भए अडिन्थे कि। अनि यी 10 जनालाई त्यो कार्यदलले बनाएको रिपोर्ट हामी मान्छौँ भनेर माधव नेपाललाई विश्वासमा लिन सके भए यति ठुलो भयानक दुर्घटना हुने थिएन। केपी ओलीले पनि समयमा ख्याल नगर्दा भएको हो नि त यो। त्यतातिर किन प्रश्न उठाउनु न तपाईँहरू? खालि माधव नेपाललाई लखेटेको लखेटी लखेटेको लखेटी किन गर्नुहुन्छ? तपाईँहरू त कम्तीमा भविष्य बोकेको युवाहरू हो नि। अब माधव र केपीको त भविष्यको चिन्ता छैन, उहाँहरूले गर्ने गर्नुभयो, तर चिन्ता तपाईँहरू युवाहरूको छ। तपाईँहरू पनि कोही माधवको झोले भइदिने, कोही केपीको झोले भइदिँदा आज एमालेको अवस्था यो आयो भन्छन् नि।
अब मलाई भन्नुहुन्छ भने मैले प्रष्ट रूपमा लामो समय नेताहरू गालीगलौजमा नओर्लिनुहोस्, मिटिङ बैठकबाट निर्णय गर्नुहोस्, भेट्न भेटाउनको निम्ति निरन्तर लागे, सबै नेता कहाँ धाए, एक दिन होइन झन्डै 6 महिना पनि लगाए। एउटालाई फकाउँदा अर्को फकिँदैन, गाँठी कुरा केही छैन। सबैले देखाउने भनेको एउटै पद हो, त्यो भनेको प्रधानमन्त्री पद हो। र एकैपटक 5-5 जनालाई प्रधानमन्त्री बनाउन सकिँदैन थियो होला। र भाग पुर्याउने भनेर सबैलाई प्रधानमन्त्री चाहिँ अब एक एक महिनामा पालो आउने गरी वा 15 दिनमा पालो आउने गरी भन्ने हो भने देश कसरी विकास हुन्छ, राजनीतिक स्थायित्व कसरी हुन्छ? र छोड्ने बेलामा नमिठो, लिने बेलामा स्वादै स्वाद सम्झिने पनि छ। म कहिलेकाहीँ सम्झिन्छु, हरेक वर्ष चाहिँ स्विजरल्यान्डमा राष्ट्रपति बदलिन्छ, दुनियाँकोले कसैले थाहा पाउँदैन को राष्ट्रपति भयो भएन भनेर। हाम्रो चाहिँ के हुन्छ भन्ने हो भने बदलिनु कहाँ कहाँ चाहिँ फुलमाला लाउन थाल्छन्, बधाई लिन थाल्छन्, अब त तपाईँ नै हो भने भए पनि नभए पनि, पुगे पनि नपुगे पनि, विधि र प्रक्रिया मिले पनि नमिले पनि, अनि त्यसबाट गजगज हुने र आत्मरतिमा रमाउने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ हाम्रो राजनीतिक संस्कारको उल्टो विकास भयो, सुल्टो विकास भएन भन्ने मलाई लाग्छ।
अब नि मैले अघि
अब अर्को कुरा के हो भने सानातिना कमजोरी हुँदैन भन्ने होइन, जीवन्त मान्छेले त कमजोरी गर्छ। अर्को कुरा के हो भने केही नगर्नेले दोष भोग्दैन, गर्नेले नै दोष भोग्छ, जिम्मेवारी पनि लिन्छ।
तर यो मैले माने, तर मान्छेहरूको आज जनजनमा उठेको प्रश्न के छ भने हिजो सबैभन्दा बढी केपी ओलीको आलोचना गर्ने कोही थियो भने अष्टलक्ष्मी शाक्य हुनुहुन्थ्यो। उहाँलाई प्रदेश 3 बागमती प्रदेशको मुख्यमन्त्री बनाइदिएपछि आज माधवभन्दा केपी ओली प्रिय हुनुभयो। ठिक छ, त्यो पनि मानियो, तर जे काम गर्नुपर्ने थियो केपी ओलीले समयमै गरिदिएको भए आज यो स्थिति सिर्जना हुन्थेन, एमाले फुट्थेन भनेर भन्छन् क्या मान्छेहरू। गल्ती भयो, ढिलो भयो, घाम अस्ताएपछि भयो क्या यो काम,
मलाई कहिले काहीँ के लाग्छ भन्नुहुन्छ भने बुढौली नआए हुन्थ्यो भन्ने लाग्छ, कुनै रोग नलागे हुन्थ्यो भन्ने हुन्छ, सबैले मसँग मिठो मात्रै बोलिदिए हुन्थ्यो, सबैसँग म मिठो मात्रै बोलिदिए हुन्थ्यो, कुनै विवाद नहोस् भन्न चाहन्थ्यो। हुँदा हुँदा यो पुलिस नचाहिएको भए हुन्थ्यो, नेपाल आर्मी नचाहिएको भए हुन्थ्यो, अदालत नचाहिएको भए हुन्थ्यो, हुन्थ्यो नि त। चाहनाले मात्रै पुग्छ कि यथार्थमा पनि हुनु पर्यो?
यथार्थमा पनि हुनु।
त्यसकारण यथार्थ र चाहना फरक कुरा हो। त्यसकारणले मैले अहिले पनि देखिरहेको छु, देशलाई सिङ्गापुर बनाउँछु भन्ने कतिपय नेताहरू देश छोडेर भागेका छन्, कति भाग्छन्। किन भन्दाखेरि बोल्न सजिलो हुन्छ, गर्न सजिलो हुँदैन। गर्न त अप्ठ्यारै हुन्छ, गर्दा त जस पनि लिनुपर्छ, अबजस पनि लिनुपर्छ।
यही काम होइन, यही काम समयमा गरिदिया भए दुर्घटना हुन्थेन नि त। समय चिन्न सक्नु भएन केपी ओलीले,
अब समयलाई चिन्ने कुरामा, तालमेल मिलाउने कुरामा
चुक्नु भएको हो नि,
र अझै भन्नुहुन्छ भने पदीय व्यवस्थापन गर्ने कुरामा 100मा 100% ठिक भयो त उहाँलाई आफै सोध्नुभयो भने उहाँले चाहिँ होइन, कोसिस गरेको हुँ, अब साथीहरूको
होइन
विश्वास र अर्को कुरा के हो भने साथीहरूको मन जित्न सकिएन भन्ने हो।
होइन। मैले यो किन भने आखिर मुख्यमन्त्री पनि चेन्ज गर्नु नै रहेछ, पटक पटक प्रश्न उठेकै हो। अनि जेठ 2 मा फर्किनु रहेछ, माओवादीलाई बाहिर राखेर पदाधिकारी अब इन्चार्जहरू पनि पुरानै अवस्थामा फर्किनु भयो। यति गरिदिया भए माधव नेपालले भन्ने ठाउँ पनि पाउने थिएनन्, पार्टी फुटाउने
यसभित्रको अर्थ चाहिँ यहाँहरूले गहिराईमा अझै बुझ्नु भएन।
के हो वास्तवमा त्यो आज भनिदिनुहोस् त नेपाली जनतालाई।
हामीले चाहेको के हो भने पार्टी बलियो बनाउन चाहेको हो। पार्टीमा कोही नेता चाहिँ आइसकेको हुन्छ भने तिमी मेरो पार्टीमा नबस भन्न मिल्छ। अर्को कुरा के हो भने म पार्टीप्रति निष्ठा राख्छु भन्ने हो भने हामी बाहेक तिमीहरूलाई ठाउँ छैन भन्न मिल्छ?
तर मिल्दो रहेछ त आज त जेठ 2 मा फर्किन त।
मिल्या छैन।
अनि
तपाईँले ज्येष्ठ 2 मा फर्किएको भनेको के हो बुझ्नु पर्यो। के हो 2 मा फर्केको हो भने 10 बुँदेलाई आधार बनाएर र चाहिँ ज्येष्ठ 2 मा फर्केको
योगेश भट्टराईले आज भनेअनुसार जे गरे पनि माधव नेपाल मान्नु नै थिएन, 10 बुँदेमा बुँदा थप्न पठाएको उहाँले नै हो, तर उहाँ फुटाउने निर्णयमा गइसक्नु भएको थियो, जे गरे पनि मान्नु नै थिएन भन्नुभयो। हिजो उहाँको पक्षबाट भनेर योगेश भट्टराई चिनिने, माधव नेपालको पक्षमा चिनिने, आज उहाँले यसरी भन्न मिल्छ?
मिल्छ। किनभने धेरै नजिक रहेर धेरै उतार चढावमा म आफू पनि उहाँको नजिकै रहेँ र योगेशजी पनि पछिल्लो समय रहनुभयो। जुन दिन मैले चाहिँ उहाँमा पार्टी एक गर्ने, यदि उहाँलाई एकजनाले पनि साथ दिएन भने पनि उहाँ यो पार्टीमा नबस्ने
त्यो तपाईँले थाहा पाइसक्नु भएको थियो?
थाहा पाइसकेरै मैले भनेरै अनि आएको।
त्यसो हो भने तपाईँहरू दोस्रो तहका नेताहरू भनिएकाहरूमाथि उठेको प्रश्नको म यहाँ तपाईँलाई कुरा गर्छु। सोमप्रसाद पाण्डे प्रश्न भन्नुभएको छ, नाता उहाँ माधव नेपालसँग पर्छ होला। यो पार्टी विभाजन गर्ने विधान लेख्ने भीम रावल, उहाँले प्रश्न भन्नुभएको छ। आज भीम रावलले माधव नेपाललाई छोड्नुभयो, उहाँ पार्टी विभाजन गर्न लाग्नु भएको थियो। यी 10 जना कार्यदलमा भएका मध्ये अहिले जो 10 जना छोडेर जानुभएको छ माधव नेपाललाई, उहाँहरू धोकेबाज हो। सुरुको धोकेबाज लालबाबु पण्डित, शेरबहादुर तामाङ, उषाकला राईहरू सुरुमा धोका उहाँहरूले दिनुभयो, त्यसपछि अहिलेका 10 जनाले दिनुभयो। माधव नेपाललाई तेस्रो पुस्ताले जोगायो, जो रामकुमारी झाँक्री र मेटमणि चौधरी, उनीहरू विश्वास लाग्दा रहेछन्। यी दोस्रो पुस्ता त न यता न उताका, भोलि जनताले हिसाब किताब यिनैसँग खोज्नेछन्, जसले माधव नेपाललाई पार्टी फुटाउन बाध्य पार्ने भीम रावल लगायतका हुन् भनेर भनिसकेपछि अब जनताले तपाईँहरूसँग उत्तर त खोज्ला। हिजो माधव नेपाल बोकेर हिँड्या त हो नि तपाईँहरू,
मलाई एउटा कुरा चाहिँ कसले के भन्छन् भने त्यसको पछि म लाग्दिनँ। तर मलाई नेपालको इतिहासमै जहिलेदेखि म कम्युनिस्ट आन्दोलनमा लागेँ, म पार्टी फुटाउनेमा कहिले लागिनँ, जोड्नेमा लागेँ। र मैले पार्टी फुटाउनु पर्छ, तपाईँलाई फुटाउने गरी साथ दिन्छु भनेर मैले माधव कुमार नेपालसँग कहिल्यै लागिनँ। जब मैले देखेँ, लामो समय देखेँ कि माधव कुमार नेपाल चाहिँ अब पार्टी एकताको पक्षमा हुनुहुन्न, त्यसपछि मैले छोडेको।
त्यसपछि छोड्नुभयो। अनि यो
म कसैको निम्ति व्यक्तिको पछाडि लागेकै होइन, कहिले पनि, कहिले पनि लाग्दिनँ।
तर तपाईँले दुई पटक मन्त्री हुनुभयो, दुई पटक नै माधव नेपालको कोटाबाट हुनुभयो भनेर बाहिर कुरा छ, चर्चा छ। केपी ओलीले त तपाईँलाई मन्त्रीबाट निकाले हो नि,
एउटा कुरा चाहिँ सत्य कुरा नबुझ्नेले बाहिर के के भन्छन् त्यसको पछि नलागौँ। पहिलोचोटि म मन्त्री भएको जुन बैठकमा हो त्यो बैठकमा माधव कुमार नेपाल उपस्थित हुनुहुन्थेन, एउटा कुरा। दोस्रो पटक मन्त्री भएको बेलामा उहाँ र सँगसँगै अरू नेताहरूले चाहिँ शीतल निवासमा सबै उपस्थित भइसकेपछि अनि तपाईँ छिटो आउनु पर्यो भनेर फोन गरेर म छिटो जाँदा पनि 45 मिनट ढिलो शपथ ग्रहण भएको थाहा छँदैछ।
माधवकै कारण हो।
त्यसकारण कारण कसको हो त्यतिखेर चाहिँ मैले अहिलेसम्म बुझेसम्म कि जबसम्म जो प्रधानमन्त्री हुन्छन् उनले चाहँदैन मन्त्री बन्दैन र जुन दिनसम्म राख्न चाहन्छन् त्यो दिनसम्म रहन्छ। मेरो विरोधमा पछिल्लोपट्टि मन्त्री हुँदाखेरिको विरुद्धमा हाम्रै पार्टीको नेताहरू धरना दिनुभएको थियो, त्यो पनि थाहा छ। धरना दिनेको पछि माधव कमरेड पनि लाग्नु भएको थियो, त्यो पनि थाहा छ।
ए भनेपछि तपाईँलाई मन्त्री भएको माधव नेपाल हेर्न चाहनुहुन्न थियो, यही देखियो नि, असन्तुष्ट हुनुहुन्न।
पछिल्लो अवधिमा उहाँ जुन नेतालाई विश्वास गर्नुभयो त्यो नेता मेरो विरोधमा रहनुभयो, उहाँ चाहिँ त्यो नेताको पछाडि रहनुभयो। त्यसकारण उहाँ पहिलो विरोधमा आउनुभयो भन्ने होइन।
तर सन्तुष्ट तपाईँसँग हुनुहुन्न रहेछ, किनभने शपथमा पनि जानु भएन, पहिलोपटक मन्त्री बनाउँदा पनि जानु भएन, बाहिर हेर्दा माधवको कोटाबाट मन्त्री बन्यो भन्ने कुरा भयो।
अब मैले महाधिवेशनमा लामो समय उहाँ नेतृत्वमा रहनु भएकोले गर्दा मैले पार्टीको नेतृत्वलाई सघाउनुपर्छ भन्ने मेरो विश्वास हो। र नेतृत्वसँग बहस कुन बेला सुरु हुन्छ भन्ने हो भने महाधिवेशनको बेलामा बहस खुला हुन्छ, त्यो बेला सुरु हुन्छ। सङ्गठनात्मक बहस पनि त्यो बेला खुला हुन्छ र प्रतिस्पर्धा पनि त्यो बेला खुला भएकोले गर्दाखेरि प्रतिस्पर्धामा उहाँको साथमा मैले लागेकै हुँ।
अब तपाईँ त अलि अगाडि नै असन्तुष्ट भएर काङ्ग्रेससँग मिल्ने, काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउने मेरो समर्थन छैन भनेर सार्वजनिक रूपमै बोलेर तपाईँले माधवलाई छोड्नु भएको थियो। अघि भन्नुभयो
मैले वैचारिक रूपमा दृष्टिकोण कोणको रूपमा कमजोरी हुन थाल्यो है भनेर मैले स्ट्याटस लेखेर लुकेर होइन, मैले विद्रोह गर्छु भनेकै हो र विद्रोह गरेर पार्टी जोगाउन लागेकै हो।
विद्रोह गर्नुभएको थियो तपाईँले, त्यो तपाईँले काहीँ कतै भन्नुभएको छ अथवा छैन, तपाईँको आशय मैले बुझ्छु। माधव नेपाल प्रचण्डमा विलिन हुने सम्भावना देखेपछि पनि तपाईँले समूह छोड्नु भएको भनेर सुनेको थिएँ, के हो त्यो?
मैले त भनेकै छु नि सार्वजनिक रूपमा पार्टीलाई चाहिँ प्रचण्डको सामु बुझाउने र उहाँले प्रचण्डलाई, माधव कुमार नेपालले नेपालको सन्दर्भमा कार्ल मार्क्स भनेको प्रचण्ड नै हो भन्ने भइसकेपछि उहाँको विश्लेषणप्रति मेरो असहमति भएकोले गर्दा उहाँको विश्लेषणप्रति यो असहमति राख्दै उहाँलाई साथ दिन सकिन्न भन्ने ठाउँमा म पुगेँ।
असहमति हुँदै तपाईँले छोड्नुभयो। तपाईँले समयमै छोड्नुभयो, तपाईँमाथि आरोप नलाग्ला। भीमरावलले विधान लेख्नुभयो अरे अहिलेको पार्टी बनाएको, अनि उहाँलाई पार्टी फुट्न उस्काउनेहरू रघुजी पन्त त उहाँको निकै विश्वासपात्र, जहिले पनि माधव नेपालको विश्वासिलो भएर बसेको मान्छे, युवराज गेवाली केपी ओलीको सधैँ विरोध गर्ने मान्छे, यी भीम रावल तपाईँ कुन पार्टीको भनेर प्रश्न सोध्ने मान्छे केपी ओलीलाई भीम रावलको व्याख्या गरेर साध्य छैन आजभोलि सामाजिक सञ्जालमा देखिन्छ। उहाँहरूले चाहिँ किन छोड्नुभयो होला माधव नेपाललाई? फुट्न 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 फुट्नलाई उचाल्ने बुरुक बुरुक अनि अन्तिममा छोडिदिने उहाँहरू हो नि विश्वासघात गर्ने त।
अब जुन बेला मैले छोडेँ त्यसपछि मैले उहाँहरूसँग अलग बसेर कुरा गर्न पाएको छैन, उहाँको जानकारी लिन पाएको छैन। पछिल्लो अवधिसम्म त उहाँहरू नै सँगै हुनुहुन्थ्यो है।
तर उहाँहरूलाई ल्याइदिएर माधवले
तर अब यो जुन प्रश्न मसँग गर्दै हुनुहुन्छ, एकचोटि उहाँहरूसँगै यो प्रश्न गर्नुहोस् न है।
हस् हस् हस्। अब नि जस्तो माधव नेपाल बाहेक जतिजना आउनुभयो उहाँहरू आउँदाखेरि तपाईँहरूले भन्नुभएको छ, हिजो फोटो तपाईँले सार्वजनिक पनि गर्नुभएको छ नेकपा एमाले एकताको सन्देश भनेर।
हो, गरेको छु।
अब नेकपा एमाले आज एकताको सन्देश दियो कि विभाजनको सन्देश दियो? किनभने आज निर्वाचन आयोगमा पार्टी दर्ता पनि भइरहेछ, यता तपाईँहरू फोटो सेसन गरेर एकता भनिरहनु भएको छ। यो एकता हो कि यो फुट हो?
अब नेपालमा हुन त संसारभरि हुन्छ, तर अलि बढी चाहिँ नेपाल भारत जस्तो देशहरूमा अलि बढी, थर्ड वर्ल्डका देशहरूमा अलि बढी छ। त्यो के हो भने यो चाहिँ कहिले यो पार्टी जाने र कहिले ऊ पार्टी जाने चाहने त्यस्ताको सङ्ख्या हुन्छन्।
आयाराम गयाराम
केही नेतामा पनि त्यो कुरा चाहिँ हुन्छ। अर्को कुरा के हो भने पार्टी नै हो भनेर लागेर बचाउने, सङ्कटबाट जोगाउने र त्यसपछि नेतृत्व स्थापित गर्ने कुरा पनि हुन्छ।
उहाँहरूको
त्यसकारणले अहिले आज जुन निवेदन दर्ता गर्नुभएको छ, अब मैले विधिगत रूपमा के के भयो सबैमा ढिलो भएकोले थाहा।
एकै दिन दुईटा पार्टीले नयाँ दलको प्रमाणपत्र पाउँदैछन्।
अब मेरो चाहिँ यो जुन अध्यादेश आयो यो ठिक आएन भन्ने
तपाईँहरूले पनि ल्याएकै हो नि पोहोर साल
एउटा कुरा, एकै पटकमा एउटा पार्टी वैधानिक रूपमा पाँचवटा पार्टी हुन सक्ने गरिकन यो अध्यादेश आएको छ।
दुईटा पार्टी।
पाँचवटा पार्टी बन्न सक्ने गरी आएको छ। अर्को कुरा, स्थानीय तहसम्म पनि जितेकालाई पनि पार्टी जतिखेर मन लाग्यो छोड्न पाउने गरिकन एक किसिमको टाइम दिएर आएको छ। अगाडि देखिँदा त नेकपा एमालेलाई देखाएर देखाइदिन्छौँ भनेर आए, आज सत्तामा रहेको को पार्टी पनि फुट्यो। काङ्ग्रेस फुट्दैन भन्ने छैन, माओवादी फुट्दैन भन्ने होइन, त्यहाँ पनि तम तयारी
काङ्ग्रेस 14 जना सांसदले फुट्छ, माओवादी 11 जनाले सांसदले फुट्छ,
फुट्छ। त यसले एउटा के कुरा हो भने बहुदलीय प्रणालीलाई कमजोर बनाउने, पार्टीहरूलाई कमजोर बनाउने, अनि कमजोर भएपछि च्याखे थापेर
सत्तामा जाने।
सत्तामा जाने र सत्ता बचाउनको निम्ति जे पनि गर्नलाई प्रोत्साहित गर्ने गरिकन आएकोले गर्दा अहिले जे भएको छ दुखदायी छ।
शेरबहादुर देउवा त यसमा राम्रै परिचय बनाएका मान्छे हुन् नि। 52 पछि पनि उनले यस्तो गरे, 54मा फुट्ने बेला पनि उनै प्रधानमन्त्री रहेछन् तपाईँहरू फुट्दाखेरि। सांसद किनबेच, त्यसपछि पजेरो काण्ड, थाइल्यान्ड काण्ड, अहिले त चन्द्रगिरी काण्ड मात्रै भयो। यो सबै गर्ने त उनी पहिल्यैदेखिकै बानी परेका मान्छे हुन् नि त।
अब दुनियाँमा मान्छे दुई किसिमले नाम कमाउँछ, एउटा खराब काम गरेर पनि नाम कमाउँछन्, एउटा राम्रो काम गरेर पनि नाम कमाउँछन्। अब आजको स्थितिमा राम्रो काम गर्ने के के गरे भनेर औँलामा गन्ने हो भने औँलामा पनि पुर्याउन नसक्ने गरिकन
5 पटक प्रधानमन्त्री हुँदा
हो। तर खराब काम के के गरे, के के खराब संस्कार बसाए भन्ने हो भने औँलै नपुग्ने स्थिति छ।
औँलै नपुग्ने।
त्यस कारणले अब व्यक्तिगत गुण दोषको बारेमा त सार्वजनिक व्यक्ति हुनुभएकोले गर्दा, पदीय हिसाबले भएकोले गर्दा विश्लेषण गर्ने कुरा त सबैले गर्छन्, संसारभरिकोले गर्ला। उहाँले आफैले के गर्नुहुन्छ त्यो उहाँले जान्नु।
अब अन्तिम अन्तिमतिर छु। माधव नेपालसँग यत्रो काम गर्नुभयो, नकारात्मक कुरा त धेरै गर्यो, केही सकारात्मक कुरा पनि होलान्। जुनमा पनि चन्द्रमामा पनि कालो दाग त हुन्छ, तर धेरै उज्यालो चन्द्रमाले दिन्छ। माधव नेपालमा तपाईँले केही कालो दाग त धेरै भन्नुभयो, राम्रा पक्ष पनि त होलान् नि, सम्झिौँ न आज छुट्टै पार्टी भए पनि।
म सम्झिन्छु, सहज सरल तरिकाले भेटघाट गर्नुहुन्छ। म सम्झिन्छु एक घन्टाभित्र 360 जनालाई भेट्नुभएको, एक घन्टाभित्र। अनि मैले सोधेको थिएँ के के सुन्नुभयो र के के भन्नुभयो भनेपछि गरे। अनि के बुझ्यो नि भन्ने चाहिँ जे भन्न आएको थिएँ ठिक छ भनेर चाहिँ ऊ ठिक छ भनेर लिएर जानुभयो। अनि तपाईँले के बुझ्नुभयो भने मैले त निर्णय बेलामा जे जे हुन्छ त्यही मात्रै बुझ्छु, अरू बुझ्दिनँ भन्नुभयो। धेरै मान्छेसँग भेट्ने, सहज तरिकाले भेट्ने, अनि सकेसम्म सिधै सम्पर्क सम्बन्ध गर्न खोज्ने, क्रियाशीलता देखाउने, कहाँ देखाउन मिल्ने हो कहाँ नमिल्ने हो त्यो पनि बिर्सिने, तर क्रियाशीलता देखाउने।
अब तपाईँहरू आजको दिनमा कुरा गर्दै गर्दा खोलाका दुई किनारा हुनुभएको छ, दुईटा खोला बनेर हिँडिरहनु भएको छ। कुनै यस्तो समुद्र मिलन बिन्दु अथवा समुद्र आउला, फेरि त्यो सक्रिय माधव नेपाल, त्यो शालीन माधव नेपाल, त्यो साधारण माधव नेपालसँग लालबाबु पण्डितले फेरि एउटै पार्टीमा बसेर काम गर्ने दिन आउँछ कि?
जुन फरक पार्टी बनाउन लाग्नु भएको छ, पार्टी बनिगयो भने चलाउन सक्नुहुन्न। यदि जनताको बहुदलीय जनवाद र जब अरू ठाउँबाट पनि 100 ठक्कर खानुहुन्छ अनि त्यतिखेर भन्नुहुन्छ कामरेड अब अलिकति पुरानो कुराको मूल्याङ्कन गरौँ, मेरा पनि कमजोरी भएका छन्, त्यस कारणले सँगै बसौँ भन्नुभयो भने पार्टी आउँछ आउँछ भन्ने
त्यो दिन आउँछ। तर उहाँ बहुदलीय जनताको बहुदलीय समाजवाद भनिरहनु भएको छ, तपाईँहरूभन्दा पनि क्रान्तिकारी भएर तपाईँहरूलाई त्यो अवस्थामा पुर्याइदिनु भयो र कमरेड भन्ने केपी ओलीको दिन आयो भने के हुन्छ? त्यो पनि त हुनसक्छ नि, असम्भव हुँदैन।
त्यो मैले असम्भव केही पनि हुँदैन, तर के हो भने सम्भावनाको जग पनि हुन्छ।
अर्को कुरा नि, जस्तो अष्टलक्ष्मी मन्त्री मुख्यमन्त्री बन्नुभयो, उहाँले माधव र केपीकै सल्लाहमा बन्या हो भनेर उहाँले बोल्नुभयो, माधव नेपालले मेरै सल्लाहमा जानुभयो भनेर कहीँ कतै कुनै डिजाइन पो छ कि मुख्यमन्त्री भएपछि अथवा केही भएपछि फेरि माधवको पार्टीमा जाने, यी 10 जना पनि उता जाने तयारीले पो आएका हुन् कि, त्यस्तो भइदियो भने?
पदहरू अस्थायी हुन्, विचार थायी हो, सङ्गठन थायी हो, अनि आफूले गरेको राम्रो नराम्रो कामको दुनियाँले पनि हेरिरहेको हुन्छ, मूल्याङ्कन गरिरहेको हुन्छ।
भनेपछि एमालेको
त्यो चाहिँ त्यो जनताको बिचमा आफूले अपराध गरेर, ढाँटछल गरेर, षड्यन्त्र गरेर अनि केही समय रमाउन पाइयो भनेर मर्ने बेलासम्म पनि पस्ताव हुने गरिकन कोही काम गर्न चाहँदैन। यदि कोही गर्छन् भने दिमाग ठिक ठाउँमा छ भन्ने ठान्नु हुँदैन।
अब अन्तिम प्रश्न, तपाईँहरू त संस्कारको कुरा गर्नुहुन्छ, उग्रपन्थको पनि तपाईँहरू कुरा गर्नुहुन्न, तर 14 जना सांसदलाई कारवाही गर्दैन भनेर सभामुखको कार्यकक्षमा गएर सभामुख धम्क्याउनु भयो भनेर सत्तापक्षका दलहरूले आपत्ति जनाएका छन्। त्यसरी सभामुखलाई धम्क्याउन मिल्छ कार्यकक्षमै गएर एमाले जस्तो पार्टीका नेता कार्यकर्ताले?
नेकपा एमालेको कोही पनि मान्य सदस्यहरू धम्काउन कहिले पनि गएको छैन।
एउटा कुरा, मान्य सदस्य र सभामुखको भेट भएन भने कोसँग भेट हुन्छ? किनभने संसदको प्रतिनिधि सभाको सभामुख त नेता हो, नेतासँग जानै हुँदैन, भेट्नै हुँदैन। र अर्को कुरा, विधि र प्रक्रियाबाट गर्नुपर्ने काम कर्तव्य किन ढिलो गर्नुभएको सोध्न पनि नपाइने हुन्छ र?
धम्की दिनुभयो नि त तपाईँहरूले, सत्तापक्षको दलको बैठकले गरे निर्णय।
हामीले त्यस्तो धम्की दिने कुनै निर्णय गरेका छैनौँ। हामी के भनेका छौँ भने सरिता गिरीको 1 घन्टाभित्र भएको थियो, टोपबहादुर रायमाझी लगायत 4 जनाको 12-13 घन्टाभित्र भएको थियो। नेकपा एमाले दिएको त 9 दिन भयो नि।
15 दिन त म्यादै रहेछ नि त।
कानुनी रूपमा कहीँ पनि यति दिन भन्ने म्याद छैन।
सभामुखको सचिवालयले त्यही भनिरहेछ।
सचिवालयले झुटो कुरा भनेर हुन्छ? हुँदैन। सचिवालयको केही मान्छेले देखे होइन, हामीले त भीम रावलको पनि भन्यौँ।
हो त,
भीम रावललाई पार्टीले कारवाही गरेको हो।
राजीनामा दिएको स्वीकृत नगरे त हो नि।
भीम रावलजीले व्यक्तिगत रूपमा उहाँलाई दिनुभएको थियो, व्यक्तिगत रूपमा उहाँले लिएर व्यक्तिगत रूपमा फिर्ता गर्नुभएको।
भनेपछि के गर्नुहुन्छ? आज पार्टी खोलिसकेपछि त कारवाही गर्न मिलेन, अब के गर्नुहुन्छ?
सभामुखज्यूलाई कानुनी अधिकार छैन र उहाँले आफ्नो कर्तव्य पुरा नगरेको सन्दर्भमा यसको कानुनी उपचार पनि छ। र अनि नेकपा एमाले त संसदभित्रको प्रमुख प्रतिपक्षी भए पनि सबभन्दा ठुलो दल हो। त्यसकारण प्रमुख प्रतिपक्षी र सबभन्दा ठुलो दललाई होच्याएर वा सभामुखज्यूले प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी, संसदको प्रमुख प्रतिपक्षी, सबभन्दा ठुलो पार्टीलाई नजरअन्दाज गरेर अथवा उहाँहरूलाई कमजोर ठानेर विधि र प्रक्रिया बिर्सेर अगाडि बढ्छु भन्ने हो भने यो गलत बाटो। गलत बाटो लिनुहुन्छ लिनुहुन्न त्यो उहाँको कुरा हो र त्यो बाहेक कानुनी उपचार पनि खुला भएकोले गर्दा हामी विधि र प्रक्रिया अनुरूप संसदीय मान्यता, संसदीय प्रणाली अनुरूप अगाडि बढ्छौँ।
हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो। पार्टीभित्रका कुराहरू, आज पार्टीमा फुट आउँदा देखिएका विचलनहरू आम जनतालाई, आम दर्शकलाई सार्वजनिक गरिदिनु भयो। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।